कतिले काम गरेर गलेका छौँ, कतिले ढुङ्गा होइन, त्यो पनि एउटै कुरा हो, ढुङ्गा पास गरेर गरेका छौँ, कति हिँडेर मात्रै पनि गलेका छौँ। सबै मान्छे गलेको चाहिँ छैन। तपाईँ गल्नु भएको छ? एनिवेज, गर्नुपर्छ, पसिना बगाउनुपर्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। हामीलाई प्रकृतिले बेसरी दुःख गर्नुलाई जन्म दिएको हो। यो हाम्रो शरीर यसरी दुःख पाउनुलाई जन्मेको हो। तर पछि गएर हामीले गाडी बनायौँ, के के बनायौँ, सबै कुरा प्रविधिको विकास गरियो, अनि के भयो भन्दाखेरि लुलो भयो है। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, एक्सर्साइज गर्नु, फिजिकल एक्सर्साइज। फिजिकल एक्सर्साइज जिममा गर्दा पनि हुन्छ होइन, जिममा बसेर त्यत्रो फलाम उचाल्दा पनि हुन्छ, बडी बनाउन फेरि त्यसो भन्दा जिम जानेहरू पनि यहाँ हुनुहुन्छ, नरिसाउनु है, जिम पनि गर्नु बढाउनु न है, बडीहरू बनाउनु, राम्रो फिगर बनाउनु, अट्र्याक्टिभ बन्नु होइन। र अर्को चाहिँ हामी यसरी श्रमदानबाट पनि होइन हाम्रो शारीरिक व्यायाम गर्न सक्छौँ। र आज हामीले श्रमदानबाट शारीरिक व्यायाम पनि गऱ्यौँ होइन, भने नबोल्नु न, नबोल्नु न भने अर्को चाहिँ हामीले के गर्यौँ भन्दाखेरि खानेपानीको मुहानलाई, खानेपानीको धारालाई बचायौँ। सबै त बचाउन सकिएन होइन, तर पनि जस धेरै काम गऱ्यौँ। यहाँ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। काम गर्नुपर्छ भन्ने चाहना राख्नु मात्रै पनि ठुलो कुरो हो। फेरि कसको लागि काम गर्ने त? हर्क साम्पाङको लागि भन्दा होइन, देशको लागि। चाहिँ कस्तो राम्रो कज होइन, कति राम्रो कज, देशको लागि काम गर्नुभयो तपाईँले है। अगुवा म होला, तर देशको लागि तपाईँले काम गर्नु। देशको लागि काम गरेर भरे राति अब टक्क नुहाएर सुत्दाखेरि कति आनन्द आउँछ होला है। हामी सबै 3 करोड नेपालीले देशको लागि यसरी नै काम गर्नु सके कस्तो राम्रो बन्थ्यो होला है हाम्रो देश। तपाईँलाई त्यस्तो लाग्दैन? लाग्नुपर्छ है। त्यो अभियान हामीले सुरु गरेका छौँ। यो अभियान भनेको सुरुमा भन्थ्यो मान्छेले एक हप्ता गर्छ यसले, एक दुई दिन देखायो, एक महिना गर्छ भन्थ्यो होइन। अब यो हाम्रो श्रमको संस्कृति बनाएको छ। राम्रो बुझौँ है, संस्कृति कहिले पनि मर्दैन, कहिले पनि हराउँदैन। जस्तै हामीले दसैँमा टिका लाउँछौँ नि होइन, टिका लाउँछौँ, साकेलामा नाच्छौँ। यो भनेको कहिलेदेखि सुरु भएको? प्रत्येक साल भइरहन्छ, प्रत्येक साल भइरहन्छ भने जस्तो हाम्रो यो श्रमको संस्कृति सुरु भयो, अब यसको अन्त्य हुँदैन। भोलि अर्को साम्पाङ तपाईँहरूसँग सँगै रहला नरहला, तर श्रमदान चलि नै रहन्छ, चलाइ नै रहनुपर्छ। त्यो श्रमको संस्कृतिलाई हुर्काउनका लागि सहयोग गर्ने महान श्रमदाताहरू हो तपाईँहरू। तपाईँहरूलाई मैले केही पनि दिइनँ होइन, केही पनि दिन सक्दिनँ, तर तपाईँहरूले यो देशको लागि, धरानको लागि, धरानको खानेपानीको लागि तपाईँहरूले योगदान दिनुभएको छ। यो त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु। काम नगरी देश बन्दैन। कुराले देश बन्ने भने उहिले बन्छ, कुराले देश बन्दैन, गफले देश बन्दै बन्दैन। जबसम्म तपाईँ आफै हलोसरी जोतिनुहुन्न, अघि बिहान हामीले नारा लगाएको जस्तो हलोसरी जोतिन्छु म आफ्नै देशको माटोमा भने जस्तो होइन, तबसम्म यो देशमा केही हुनेवाला छैन। तपाईँ हामीले होइन यो धरानबाट जुन श्रमदान गर्यो, श्रमदाताले गर्न नसक्ने काम केही पनि छैन। यो तपाईँको पानीको पाइप देख्दै हुनुहुन्छ, यो त विश्व रेकर्ड राखेको यसले, त्यो विश्व रेकर्ड राख्ने श्रमदाता हो तपाईँहरू है। तपाईँहरू माझको एकजना मान्छे हो म है। हामी सबैले मिलेर विश्व रेकर्ड राखेको, काम गरेर। विश्व रेकर्ड धेरै तरिकाले राख्न सकिन्छ, गीत गाएर राख्न सकिन्छ, खोर्सानी खाएर राख्न सकिन्छ, पौडी खेलेर राख्न सकिन्छ, तर होइन सोसल कजको लागि काम गरेर होइन, पानीको अभावलाई टार्नको लागि काम गरेर विश्व रेकर्ड राख्ने महान श्रमदाताहरू हो तपाईँहरू। कहिले पनि त्यो नबिर्सिनुहोस् है। मान्छेले खिसीटिउरी थुप्रै गर्छ, ए फल्नाको खेताला गयो यो त्यो भन्छ। तपाईँ हर्क साम्पाङको खेताला होइन, यो देशको खेताला हो है। यो देशको खेताला हो। यो देशलाई तपाईँको गौरव, तपाईँको पसिनाको खाँचो छ है। त्यस्तै तपाईँ जस्तै यो देशको खेताला हो म पनि।
यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै बोलिरहँ भनेदेखि रात पर्छ होइन, कुरा कति छ कति छ गरिरहने भने त्यो सप्तकोशीको पानी बरु सुकेर जाला, मेरो मनको कुरा सकिँदैन, त्यति धेरै छ कुरा है, आगो आगै गर्छ। तर त्यो सबै कुरा भनेर साध्य पनि छैन। बिस्तारै बिस्तारै हामी चाहिँ नि कुराहरू बुझ्दै जान्छौँ। र आज जुन गर्नुभएको यहाँहरूको श्रमदानलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरू हामी सबै मिलेर यो काम गर्न सकेका छौँ। र भोलि मसिना भाइ बहिनीहरूलाई, युवा पुस्तालाई, अहिलेको भाषामा चलन चल्तीको भाषामा जेनजी पनि भन्छ क्या हो होइन, जेनेरेसन जेड, हामीले श्रमदानको महत्त्व बुझाउने कार्यक्रम राखेका छौँ र मिडिया मार्फत मैले जानकारी दिन चाहेको र यहाँ हामीले पनि दिन चाहेको, अरूलाई पनि भन्नुपर्छ। हाम्रो नानीहरूले श्रमदान गर्नुपर्छ, सकेको गर्नुपर्छ है, नसकेको यहाँ कसैले ढाड सर्किन्जेल यत्रो तपाईँको चाहिँ 80 केजीको ढुङ्गा उचाल्नुपर्छ भनेर हामीले कसैलाई भन्यौँ आज? भनेन। सकेको गर्ने है, रमाएर गर्ने हो, यो देशका लागि गर्ने, निस्वार्थ भावले गर्ने। तर यो हामीले मात्रै गरेर हुँदैन, हाम्रो पुस्ताले मात्रै गरेर हुँदैन। अब युवा पुस्ता, हामीभन्दा मसिना नानीहरूले पनि यो श्रमदानको महत्त्व बुझ्नुपर्छ भन्ने उद्देश्यले भोलि हामीले चाहिँ नि होइन 2082 सालको असोज महिनाको 26 गते भोलि चाहिँ 1 बजी धरान 19 को हरियालीमा होइन एउटा कार्यक्रम राख्दैछौँ। त्यसमा पनि हामीले चाहिँ नि मसिना नानीहरूलाई त्यहाँ हामीले पठाएर होइन श्रम भनेको के हो, श्रमदान भनेको के हो, श्रम किन गर्नुपर्ने भन्ने विषयमा चाहिँ नि अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। त्यो पनि जानकारी गराउन चाहन्छु। र फेरि एकचोटि अर्को कुरा, यो आउँदो 28 गते होइन हामीले हाम्रो श्रम संस्कृति महाअभियानको धरान उपमहानगरपालिकाको नगर कार्य समिति गठन गर्दैछौँ। धरान 16 को जोड सखुवामा यो 28 गते मङ्गलबार होइन दिउँसो 1 बजे हामी भेट्नेछौँ। यहाँहरू सबैजनालाई त्यसको पनि निम्तो दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता, जय देश। ल अब हामी बिस्तारै लाम लागेर जान्छौँ, आफ्नो औजारहरू बोक्छौँ सबैजनालाई है त। धन्यवाद छ हृदय।
ल दर्शक महानुभावहरू, अहिले अत्यन्तै सान्दर्भिक विचारहरू मन्तव्यहरू चाहिँ हाम्रो मेयर साहबले राखिसक्नु भएको छ भने अब चाहिँ घरतर्फ प्रस्थान गरिरहेको हाम्रो सयौँ श्रमदाताहरू यसरी गइरहनु भएको छ। ल हेर्नुहोस्, उहाँहरू घरतर्फ अगाडि बढिरहनु भएको छ भने ल हेर्नुहोस् है, यसरी सबै चाहिँ घरतर्फ अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, ल है जाउँ है जाउँ है। ल अहिले मेयर साहबको ब्रिफिङ पछाडि चाहिँ घरतर्फ जानेको यहाँनिर लाइन देख्न सकिन्छ। अत्यन्तै हतारमा हुनुहुन्छ, किनभने भोक पनि लागिरहेको हुनसक्छ, त्यो भएर पनि एकदमै चाहिँ हतारमा हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् ल, हजारौँ श्रमदाताहरू चाहिँ यसरी अगाडि बढिरहनु भएको छ, खुसीका साथ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल गजब छ। ल है लागौँ है लागौँ है लागौँ है लागौँ है सबै। ल गजबले चाहिँ ल यहाँनिर अहिले एकदमै खन्ती बोकेर जय जय श्रमदान। ल यहाँ हाम्रो सरहरू चाहिँ यसरी फर्किरहनु भएको छ। पक्कै पनि अत्यन्त ऐतिहासिक काममा जोडिनुहुने सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र यहाँ हाम्रो आदरणीय युएसएबाट आउनुभएको हाम्रो प्रसन्न भट्टराई सर पनि आज श्रमदान गर्नु आउनुभएको छ, महान कार्यमा जोडिनु भएको छ। उहाँलाई हामी सबैले धन्यवाद दिनुपर्छ। ल उहाँ पनि जाँदै हुनुहुन्छ। ल एकदमै यहाँनिर निकै भिडभाड छ, सबै चाहिँ घरतर्फ जानको लागि हतार पनि मैले देखिरहेको छु। ल यहाँनिर हाम्रो श्रमदाता, खतरा श्रमदाता फेरि यहाँनिर खन्ती बोकेर चाहिँ अगाडि बढिरहेको पनि हामी देख्न सक्छौँ। ल यहाँ हाम्रो दिदीहरू सबैजना चाहिँ अहिले मेयर साहबको ब्रिफिङ पछाडि चाहिँ घरतर्फ जानको लागि एकदम हतारमा हुनुहुन्छ। यसरी चाहिँ ल सबैलाई ल सम्पूर्ण मैले यहाँको सम्पूर्ण कार्यक्रमको मेयर साहबले ब्रिफिङ गर्नुभएको र यहाँ श्रमदाताहरू घरतर्फ अगाडि बढिरहेको, हतार भइरहेको सबै मैले देखाएको छु। र तपाईँहरूलाई पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको साथमा। Thank you so much.